म्यान्चेस्टर सिटीका खेलाडी अर्लिङ हालान्डले प्रिमियर लिग फुटबलमा छोटो समयमा नै धेरै कीर्तिमान बनाइसकेका छन्। हालान्डले हरेक पटक सिटीको खेल खेल्दा नयाँ कीर्तिमान बनाउने र कीर्तिमान तोड्ने गरेका छन्। इङ्ग्लिस प्रिमियर लिगका डिफेन्डरका लागि हालान्डको प्रदर्शनले निकै चुनौतीपूर्ण बनाएको छ। शनिबार वेस्ट ह्याम युनाइटेड विरुद्धको खेलमा नर्वेजियन स्ट्राइकरको दोस्रो ह्याट्रिकले उनी अझै राम्रो गर्न सक्ने संकेत गरेका छन्। 24 वर्षीय नर्वेजियन खेलाडीले सिटीका लागि आफ्नो 11औं ह्याट्रिक गर्दै च्याम्पियन्स लिगको उपाधि रक्षाका लागि उत्कृष्ट सुरुवात गरेका छन्। पछिल्लो समय उनी अझ विध्वंसकारी खेलाडीको रूपमा उदाएका छन्। उनी गोल गर्ने मामिलामा निकै तगडा छन्। अग्लो कदका यी खेलाडीले नयाँ सिजन 2024-25 को सुरुवात तगडा तरिकाले गरिरहेका छन्। घरेलु लिगमा उनले सुरुवाती 3 खेलबाटै 7 गोल गरेर सबैलाई चकित पारिसकेका छन्। औसतमा उनले हरेक खेलमा 2 भन्दा बढी गोल गरेका छन्। यो सिजनको सुरुवात हालान्डले जसरी गरेका छन् त्यो गति अन्तिमसम्म कायम रहे उनले यसपालि सिजनभर नै गोलको वर्षा गर्ने देखिन्छ। नयाँ सिजनको सुरुवाती 3 खेलबाटै 7 गोल, यो तथ्याङ्क धेरैका लागि अस्वाभाविक देखिन्छ। अनेक तरिकाले गोल गर्न सिपालु हालान्डका लागि यो पनि ठूलो कुरा हुन सक्छ। उनले पछिल्लो खेलमा वेस्ट ह्याम विरुद्ध ह्याट्रिक गोल गरे। सिटीले 3-0 ले जित निकाल्दा सबै गोल उनले गरेका थिए। सो खेलपछि उनले मिडियासँग भनेका थिए, यदि मैले खेलभरिमा जम्मा 5 पटक मात्रै बल छोएँ भने म 5 पटक नै गोल गर्न चाहन्छु। म त्यस्तो सोचको खेलाडी हुँ। सिटीले पहिलो खेलमा चेल्सीलाई 2-0 ले हराउँदा हालान्डले 1 गोल गरेर नयाँ सिजनको खाता खोलेका थिए। दोस्रो खेलमा नयाँ क्लब इप्सविच टाउन विरुद्ध टिमले 4-1 को जित निकाल्दा त्यहाँ उनले ह्याट्रिक गोल गरेका थिए। पहिलो खेलमा 1 गोल गरेर खाता खोलेका हालान्डले त्यसपछिका दुई खेलमा लगातार ह्याट्रिक गोल गरे। प्रिमियर लिगमा लगातार दुई खेलमा ह्याट्रिक अर्थात् दुई खेलबाटै 6 गोल। अब उनले चौथो खेलमा यस सिजनको तेस्रो ह्याट्रिक गर्न सक्छन्। प्रिमियर लिगमा गोलकर्ता कुनै पनि खेलाडीले सिजनभरमा 7 गोल गर्न सङ्घर्ष गर्नुपर्छ, तर हालान्डले मात्रै 3 खेलबाट 7 गोल गरेर अन्य खेलाडीमाथि प्रत्यक्ष दबाव बनाएका छन्। गएको सिजन उनले प्रिमियर लिगमा 27 गोल र पहिलो सिजनमा 37 गोल मात्रै गरेका थिए। चोटका कारण गत सिजन उनले लिगमा जम्मा 31 खेल खेलेका थिए। सन् 2022मा जर्मन क्लब बोरुसिया डर्टमन्डबाट म्यान्चेस्टर सिटीमा अनुबन्ध भएका हालान्डको तथ्याङ्क गजबको छ। हालान्डले प्रिमियर लिगमा 69 खेल खेल्दा 70 गोल गरेका छन्। प्रिमियर लिगमा उनको डेब्युपछि कुनै पनि खेलाडीले योभन्दा बढी गोल गर्न सकेका छैनन्। यस्तै प्रिमियर लिग इतिहासमा कम्तीमा 20 गोल गर्ने हालान्डको पर मिनेट गोल अनुपात सबैभन्दा धेरै छ। उनले हरेक 85 मिनेटमा गोल गरेका छन्। हालान्डको नजिक रहेका सर्जियो अगुएरोले हरेक 108 मिनेटमा गोल गरेका थिए। यस्तै सिटीका लागि पहिलो सिजन खेल्दा हालान्डले सबै खाले प्रतियोगितामा गरेर 53 खेलमा 52 गोल गरेका थिए, जुन सिटीको खेलाडीका लागि कीर्तिमान हो। हालान्डले प्रिमियर लिगको डेब्यू सिजनमै सिटीका लागि 36 गोल गरेका थिए। यस सिजन हालान्डले प्रिमियर लिगमा लगातार तेस्रो पटक Premier League Golden Boot Award जित्न सक्छन्। 24 वर्ष पुगेका हालान्डको जन्म सन् 2000 को जुलाई महिनामा भएको थियो। पिता अल्फी हालान्ड प्रिमियर लिगको क्लब लिड्स युनाइटेडका प्रोफेसनल फुटबल खेलाडी भएकोले हालान्डले सानैदेखि फुटबल खेलको वातावरण पाएका थिए। बाल्य अवस्थाबाट विभिन्न खेलका लागि रुचि राख्ने हालान्डले उमेर समूहमा लङ जम्पमा विश्व रेकर्ड नै राख्न सफल भएका थिए। हालान्डले 5 वर्षको उमेरमै एकाडेमी खेल्न सुरु गरेका थिए। यस्तै हालान्डले सन् 2015-16 मा ब्रायन क्लबको रिजर्भ टोलीमा पर्दै 18 गोल गरेका थिए। सोही खेलको प्रदर्शनीलाई हेर्दै क्लब ब्रायनले हालान्डलाई सिनियर टोलीमा प्रमोट गरेको थियो, जहाँ उनले 16 खेल खेल्ने मौका पाएका थिए। तर ती खेलहरूमा हालान्डले एक गोल पनि गर्न सकेका थिएनन्। सन् 2017मा नर्वेको घरेलु क्लब मोल्डमा अनुबन्ध भएका हालान्डले पहिलो सिजनमा 20 खेल खेल्दै जम्मा 4 गोल गर्दै सामान्य सुरुवात गरेका थिए। हालान्डको मोल्डमा उत्कृष्ट सिजन 2018लाई मान्न सकिन्छ, किनकि उनले यो सिजनमा 16 गोल गर्दै निक्सन अवार्ड जितेका थिए।
निक्सन अवार्ड नर्वेको घरेलु लिगका उत्कृष्ट खेलाडीलाई दिइने गरिन्छ। सन् 2018मा Australian Bundesliga champions club Red Bull साल्सबर्गमा 5 वर्षका लागि अनुबन्धित भएका हालान्डले डेब्यू खेलमै क्वार्टर फाइनलमा एक गोल गर्न सफल भएका थिए। क्लब स्तरमा उत्कृष्ट खेलिरहेका हालान्डलाई सन् 2019-20मा म्यान्चेस्टर युनाइटेड, युभेन्टस र बोरुसिया डर्टमन्डले भित्र्याउन चाहेका थिए। यसमा बोरुसिया डर्टमन्ड सफल भयो। हालान्डले डर्टमन्डका लागि डेब्यू खेल अग्सबर्गका विरुद्ध खेलेका थिए, जहाँ हालान्डले पहिलो खेलको 23औं मिनेटमा ह्याट्रिक पूरा गर्दै आफ्नो क्षमता पुष्टि गरेका थिए। 2 वर्ष डर्टमन्डमा बिताएका हालान्डले 89 खेलमा 86 गोल गरेका थिए। उज्जवल भविष्य र ठूलो धनराशिको अफर आएका कारण हालान्डले म्यान्चेस्टर सिटीको अफर टुक्र्याउन सकेनन्। परिणामस्वरूप हालान्डले सन् 2022को मे महिनामा सिटीसँग 60 मिलियन युरोमा अनुबन्ध भए। सिटीमा आएपछि हालान्डले रेकर्डको वर्षा गरिरहेका छन्। 24 वर्षको उमेरमा रोनाल्डो र मेसीका धेरै रेकर्ड तोडिसकेका हालान्डलाई मेसी र रोनाल्डोका उत्तराधिकारीका रूपमा पनि हेर्न थालिएको छ। भर्खर 24 वर्ष मात्र भएका र मेसी रोनाल्डो जस्ता हस्तीहरू सन्यासको नजिक पुगेका कारण अबको युग हालान्डको हो भन्दा फरक नपर्ला।